भुन्टी र भूपेन्द्रको सम्बन्ध अब पुनः राम्रो हुँदैछ, किनकि सधैँ भुन्टीलाई नराम्रै मात्रै सोच्ने भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई निकै माया गरे जस्तो गरिरहेका। सारा सम्पत्ति लाने भइन् भुन्टीले भनेर कतै नाटक गरिरहेका त छैनन् भूपेन्द्रले। र आफ्नी श्रीमती सधैँ नराम्री देख्ने भूपेन्द्र आज आफ्नी श्रीमती देखेपछि किन लट्ठ बने त? आखिर भुन्टीमा के देखे त्यस्तो? र भुन्टी निकै राम्री पनि छिन् र पहिलाभन्दा मोडर्न बनेर हिँडिरहेकी भुन्टीलाई देखेपछि भूपेन्द्रको भने होस उड्यो। र भूपेन्द्र सधैँ आफ्नी श्रीमतीलाई नराम्रै मात्रै सोचिरहन्थे, तर अहिले भने आफ्नी श्रीमतीको तारिफ गर्ने कोसिस गरिरहेका छन्। हुन त सम्पत्ति सबै जान्छ भनेर निकै नाटक गरेर आफ्नै नाममा सारा पार्ने प्लान बनाउँदै गरेका भूपेन्द्रलाई थाहा छैन कि उसको दाजु र भाउजूले अब उसँग भएको सारा सम्पत्ति उसैको नाममा लगेर गइसकेपछि भूपेन्द्र जिरो हुँदैछन् भन्ने कुरा। र सुकुमायाले पनि यहीबाट यो हुनबाट रोक्नका लागि नै भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजेकी हुन्। जसोतसो सबै सम्पत्ति जान नदिनका लागि भुन्टीको नाममा आधा उधी सम्पत्ति आयो भने यिनीहरू भोलि सुकुम्बासी झैँ हुने छैनन् र यिनीहरूको भविष्य भोलि अन्धकारमय हुने छैन भन्ने सोच बनाएरै सुकुमायाले यो खेल खेलिरहेकी छिन्। तर भूपेन्द्र र भूपेन्द्रका परिवारले भने यो कुरा अहिलेसम्म बुझिरहेका छैनन्। वास्तविकता के हो र दुःख कसरी गर्नुपर्छ र कसरी त्यो ठाउँसम्म भूपेन्द्र आइपुगेका हुन् भन्ने कुरा नालीबेली पत्ता लगाइसकेकी सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भोलि निकै दुःख हुने देखिसकेपछि यो गरेकी हुन्। तर यो कुरा भने उनीहरूले बुझ्न सकिरहेका छैनन् र भुन्टीले पनि आफ्नो श्रीमान देख्ने बित्तिकै आफू निकै भावुक बनेकी र उसको श्रीमानलाई अझै पनि अत्यन्तै धेरै माया गरिरहेकी जस्तो गरिरहेकी छिन्। तर वास्तवमा यिनीहरू एक भने पुनः हुने नै छन् र यिनीहरू एक हुँदाखेरि सारा परिवार त खुसी हुने छैन नै, तर पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध भने एकदमै राम्रो हुने। भुन्टी र सुकुमायाले खेलेको खेलमा भूपेन्द्रलाई त फाइदा हुने भइहाल्यो नै, भूपेन्द्रका दाजु र भाउजूलाई भने निकै घाटा हुनेछ। र उता दाजु भुन्टीका देवर र आमालाई पनि जेलमा राखेर यातना भने दिइरहेका छन्। वास्तविकता उनीहरूलाई पनि थाहा छैन र भुन्टीलाई सधैँ हेपिरहने र चेपिरहने गर्नेहरूको अन्त्य हुनुपर्छ भन्दै भुन्टी र भूपेन्द्रका परिवारलाई सबैलाई यो महसुस गराउन खोजिरहेकी छिन् सुकुमायाले। कसैलाई हेप्नु राम्रो होइन र कोही हेपिनु हुँदैन, सबैलाई सम्मान माया र व्यवहार गर्नुपर्छ भन्ने पाठ सिकाउन खोजिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रका परिवारहरूले बुझिरहेका छैनन्। वास्तविकता के हो अझै थाहा पाउन भने निकै समय लाग्नेछ र भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन्छ होला त? र भुन्टीले अब भूपेन्द्रलाई माफ गरेर पुनः उनीहरू एक होलान् त? र सुकुमायाले खेल्न खोजेको खेल कस्तो हो भन्ने कुराको अन्त्य हुन केही समय अब बाँकी छ।